फेरि पनि सबै भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी च्याप्टर 10 मा पुगेको छौँ। च्याप्टर 10 मा के छ त भन्दा बेबिज अफ एनिमलको बारेमा छ है त। जनावरको बच्चा बच्चीको बारेमा चाहिँ आज हामी पढ्छौँ। सो सबैले ध्यान दिएर सुन्नुहोला। यहाँ हेर्नुहोस् त के लेखेको छ, every animals reproduce a baby भनेको छ। यो भनेको के हो त? सबै जनावरले बच्चा जन्माउने गर्छन्। योभन्दा अघिल्लोको भिडियोजहरूमा हामीले हेरेको थियौँ, पढिसकेको छौँ कि जनावरहरूले, कुनै जनावरले डाइरेक्टली बच्चालाई जन्म दिन्छन् त कुनै जनावरले पहिला अन्डा पार्छन् र अन्डादेखि चाहिँ बच्चा निस्किन्छ भनेर हामीले पढेको थियौँ। र आज चाहिँ हामी जनावरहरूको बच्चालाई के भनेर बोलाउँछ त त्यसको बारेमा पढ्छौँ है त। यहाँ हेर्नुहोस् त, एउटा सानो क्युट बेबी छ। जसरी हामी मान्छेको सानो बेबी छ त्यसै गरी जनावरहरूको पनि सानो सानो बेबी हुने गर्छ। सो उनीहरूलाई के भनेर बोलाउने त त्यसको बारेमा चाहिँ आज हामी पढ्छौँ है। आज हामी धेरै जनावरको सानो सानो बेबीको बारेमा पढ्छौँ है त, उनीहरूलाई के भनेर बोलाउँछ भनेर सबैले हेर्नु होला है। यहाँ हेर्नुहोस् त, फर्स्टमा के छ? उल छ। सबैले सुन्नुभएको होला उलको बारेमा, नेपालीमा उल्लु भन्ने गर्छ। सो उल्लुको बच्चालाई के भन्छ त? A baby owl is a owlet भनेको छ। हेर्नुहोस् त, मैले हाइलाइट गरेको छु। सानो उलको बच्चालाई के भन्दो रहेछ त? उलेट भन्दो रहेछ है। यो चाहिँ हजुरले कपीमा लेखिहाल्नु है त, अहिले नै लेखिहाल्नु, भिडियो पज गरेर यो सबै मैले पढाएको चिजहरू, जस्तो उल्लुको बच्चालाई के भन्दो रहेछ, a baby owl is a owlet भनेर कपीमा लेख्नुहोस् है। र अर्को हेरौँ, बियरको छ। A baby bear is a cub भनेको छ। हेर्नुहोस् त, एउटा ठुलो बियर छ र बियरको सानो बेबीलाई के भनेर बोलाउँदो रहेछ त? कब भन्दो रहेछ है त। थापे राख्नु होला, यो पनि हजुरले कपीमा लेख्नुहोस् है। बियरको बच्चालाई के भन्दो रहेछ? सियुबी कब। त्यसै गरी अर्को छ rabbit. A baby rabbit is a kit. सानो एउटा ऱ्याबिट छ, हेर्नुहोस् त कति क्युट ऱ्याबिट छ। ऱ्याबिटको बच्चालाई के भन्दो रहेछ त? केआइटी किट भन्दो रहेछ है त। अर्को छ डियर। डियर मृग है त। A baby deer is a fawn. डियरको मृगको बच्चालाई के भन्दो रहेछ त? एफएडब्लुएन फन भन्दो रहेछ है त। अर्को हेरौँ, जेब्रा छ यहाँ। A baby zebra is a foal. हेर्नुहोस् त, जेब्रा कुन हो? यो हो। सो जेब्राको बच्चालाई के भन्दो रहेछ त? एफओएल फोल भन्दो रहेछ है त। सबै कपीमा नोट डाउन गर्नुहोला। त्यसै गरी एलिफेन्ट छ। A baby elephant is a calf. Elephant कति ठुलो हुन्छ है त, लार्जेस्ट एनिमल हो। ल्यान्डको सबसे लार्जेस्ट एनिमल कुन हो त? एलिफेन्ट हो। र एलिफेन्टको बच्चालाई के भन्दो रहेछ? सिएएलएफ काल्फ भन्दो रहेछ है त। अर्को छ kangaroo. A baby kangaroo is a joey. कङ्गारोले चाहिँ आफ्नो पेटमा, यसलाई पाउच भन्छ, पाउचमा चाहिँ बच्चालाई राख्छ है त। पेटमा चाहिँ आफ्नो बच्चालाई राख्ने गर्छ। र बेबी कङ्गारोलाई के भन्दो रहेछ त? कङ्गारोको बच्चालाई जेओइवाई जोय भन्छ है त। याद गरिराख्नु होला र कपीमा पनि लेख्नु होला है। त्यसै गरी लायन छ। A baby lion is a cub. हेर्नुहोस् त, लायनको बच्चालाई के भन्दो रहेछ? कब भन्दो रहेछ है त। लायन के हो त? जङ्गलको राजा हो र जङ्गलको राजाको बेबी, सानो बेबीलाई चाहिँ सियुबी कब भन्दो रहेछ है त। त्यसै गरी जिराफ छ। जिराफको घाँटी कति लामो हुन्छ है, हेर्नुहोस् त यहाँ कति लामो हुने गर्छ। र जिराफको बेबीलाई के भन्छ त? A baby giraffe is a calf. जिराफको बच्चालाई काल्फ भन्छ है त, सिएएलएफ काल्फ है। अर्को छ monkey. A baby monkey is an infant. हेर्नुहोस् त कति सानो क्युट मङ्की छ। सो मङ्कीको बच्चालाई के भन्दो रहेछ त? सानो बच्चालाई के भन्दो रहेछ? इन्फ्यान्ट भन्दो रहेछ है त। याद गर्नुहोला। अर्को छ टाइगर। टाइगरको बच्चालाई के भन्छ त? हेर्नुहोस् त, a baby tiger is a cub है त। टाइगरको बच्चालाई पनि कब भन्छ है, सियुबी कब भन्छ। नोट डाउन गर्नुहोला है। त्यसै गरी पेङ्गुइन छ यहाँ। A baby penguin is a chick. पेङ्गुइनको बच्चालाई के भन्दो रहेछ त? सिएचआइसिके चिक भन्छ है त। त्यसै गरी अर्को जनावर छ fish. Fish, a baby fish is a fingerling.
बच्चा सानो बेबी फिसलाई के भन्दो रहेछ त? हेर्नुहोस् त, फिङ्गरलिङ भन्छ है त। मैले हाइलाइट गरेको छु, कपीमा लेखिहाल्नुहोस् है। अब बेबी फिसलाई के भन्दो रहेछ? फिङ्गरलिङ भन्दो रहेछ। त्यसै गरी अर्को छ सिप, भेडा। हजुरले सुन्नुभएको होला र कतिले त देख्नु नै भएको होला। सो भेडाको बच्चाहरूलाई के भन्छ त? अ बेबी सिप। यहाँ सिप लेख्न छुटेको रहेछ, सरी फर that. हजुरले लेख्नु होला है, म भन्छु लेख्नुहोस् है त। A baby sheep is a lamb, lamb भन्दो रहेछ है, LAMB lamb. So सिपको बच्चालाई के भन्दो रहेछ त? ल्याम्ब भन्छ है। फेरि पनि मैले भने अ बेबी सिप, यहाँ सिप छुटेको छ, a baby sheep is a lamb है त। अर्को छ पिग। पिग पनि हजुरहरू सबैले देख्नु भएको छ, नेपालीमा सुँगुर भन्ने गर्छ। र सुँगुरको बच्चालाई के भन्छ त? हेर्नुहोस् त, a baby pig is a piglet. सुँगुरको बच्चालाई पिगलेट भन्दो रहेछ है त। हेर्नुहोस् त, यहाँ कति सानो क्युट पिगलेट छ, हेर्नुहोस् त। सो पिगको बच्चालाई के भन्दो रहेछ? A baby pig is a piglet है। अर्को छ goat. A goat is a kid. बाख्रा, बाख्राको बच्चालाई के भन्दो रहेछ त भन्दा किड भन्छ है त। कपीमा लेखिहाल्नुहोस् हजुरहरूले, a baby goat is a kid है त, KID kid. त्यसै गरी अर्को छ हर्स। घोडाको बच्चालाई के भन्छ होला त? हेर्नुहोस् त, a baby horse is a foal. घोडाको बच्चालाई FOAL फोल भन्छ है त। त्यसै गरी अर्को छ काउ। गाई त हजुर सबैले नै देख्नु भएको छ। र गाईको बच्चालाई के भन्छ त? हेर्नुहोस् त, कति सानो क्युट गाई छ, सानो बेबी काउ छ। र काउको बच्चालाई चाहिँ CALF काल्फ भन्छ है त। काउको बच्चालाई के भन्दो रहेछ? काल्फ भन्दो रहेछ। त्यसै गरी अर्को जनावर छ डङ्की। डङ्की पनि हजुरहरूले सबैले सुन्नु भएको नै छ। र डङ्कीको बच्चालाई के भन्छ होला त? हेर्नुहोस् त, baby donkey is a colt है त, COLT clot भन्छ है त डङ्कीको बच्चालाई। कपीमा लेखिहाल्नुहोस् हजुरहरूले। त्यसै गरी डग छ। डगलाई हामी नेपालीमा के भन्छौँ? हामी अघिल्लो भिडियोहरूमा पनि पढेको छौँ, भन्नुहोस् त मलाई। हाँस है त। हाँसको बच्चालाई के भन्छ होला? हेर्नुहोस् त यहाँ, a baby duck is a duckling. डगको सानो सानो बच्चालाई डकलिन भन्छ है त। त्यसै गरी अर्को छ चिकन। चिकन त हजुर सबलाई थाहा नै छ है। र चिकनको बच्चालाई के भन्छ? A baby chicken is a chicks है त, CHICKS chicks भन्छ है। चिकनको कुखुराको बच्चालाई के भन्दो रहेछ त? चिक्स भन्दो रहेछ है त। त्यसै गरी डग छ। डग त हजुरहरूको घरमा कतिको त घरमा पनि होला र कतिले चाहिँ बाटोमा पनि देख्नु भएकै हुन्छ। र सानो सानो क्युट डग हुन्छ नि, सानो बेबी डग, सानो डगको बच्चालाई के भन्छ त? भन्नुहोस् त मलाई। यो त हजुरहरूलाई पनि थाहा होला कि डगको बच्चालाई पप्पी भन्छ है त। A baby dog is a puppy. त्यसै गरी अर्को छ क्याट। क्याट पनि हजुर सबैले देख्नु भएको छ। क्याटको बच्चालाई के भन्छ मलाई भन्नुहोस् त? क्याटको बच्चालाई a baby cat is a kitten भन्छ है त। हेर्नुहोस् त, यो ठुलो क्याट छ र यसको बच्चालाई हामीले के भन्नु पर्यो त? किटन भन्नु पर्यो है त। अब चाहिँ हजुरले ठुलो क्याट देख्नुभयो भने, ठुलो जनावर देख्नुभयो भने, यस्तै खालको देख्नुभयो भने क्याट भन्नुहोला र सानो खालको देख्नुभयो भने किटन भन्नुहोला है त। हजुरहरूले थाहा पाउनुभयो होला। यो सबै चिज चाहिँ मैले भनेको कुराहरू कपीमा नोट डाउन गर्नुहोस् है। र आजको लागि यति नै। हजुरहरूले सबैले नोटमा लेख्नुभयो होला, त्यो कुरालाई चाहिँ एकचोटि फेरि रिभाइज गरेर पढ्नुहोला है त। So thank you.